बियोन्ड थिटा I temperature बढायो भने इएमएफ गेट्स रिभर्स्ड।
मतलब करेन्टको डिरेक्सन नै चेन्ज हुन्छ सर।
हो, करेन्ट भनेको अब जुन माथितिर जुन कर्भ आउँथ्यो नि यस्तो त यस्तो, यो भनेको यस्तो आएको थियो, अब यस्तो आउला।
सर, अनि यसलाई अल्टरनेटिभ करेन्ट भन्न सकिन्छ सर?
अल्टरनेट करेन्ट जस्तै हो यो। पोलारिटी चेन्ज भइरहेको छ तिम्रो। के भन्छ भन्दाखेरि यो हाम्रो के हो त भन्दाखेरि यो पोजिटिभ हो भने यो नेगेटिभ हो।
हजुर।
तर यस्तोमा के हुन्छ यो केसमा भन्दाखेरि सुन, जस्तो एफइसियु थर्मोकपलको लागि गयो भने थिटा एन भनेको तिम्रो 250 डिग्री सी हो, त्योभन्दा बढी थिटा I भनेको 500 डिग्री सी हो। अब 500 डिग्री सीबाट पनि टेम्परेचर बढाउँदै गयो भने हामीलाई त थ्योरी थाहा छ, नेचर थाहा छ, इएमएफ गेट्स रिभर्स्ड, तर त्यो गर्न सक्दैनौँ नि हामी, टेम्परेचरै त धेरै हाई छ।
हजुर। हजुर, त्यो प्र्याक्टिकली, यस सर, त्यो प्र्याक्टिकली गाह्रो छ सर।
हो कि होइन भन त? नेचरली, नेचर त हामीलाई थाहा भयो, यस्तो हुन्छ, यसको नेचर यस्तो हुन्छ, टेम्परेचर हामीले बढाउँदै गयो भने झन् इएमएफ गेट्स रिभर्स भनेर भनेका छन्, तर हामीलाई त प्र्याक्टिकली त्यो गर्नलाई पनि गाह्रो छ नि त।
हजुर सर।
हो, त्यसैले गर्दाखेरि हामी त्यहीसम्म मात्रै पढ्छौँ, इएमएफ गेट्स रिभर्स भनेर भनिदिएको छ लास्ट लाइनमा, होइन?
हजुर।
त्यो तरिका हो। अरूले अब यो नुमेरिकल गरेको बुझ्यो कि बुझिएन?
सर, बुझेँ सर।
ल ठिक छ। र अरू पनि नुमेरिकलहरू जुन पढाउँदै जान्छु, अब अहिले थर्मोइलेक्ट्रिक पावर पढाउँछु होइन, यही म पढाइदिइहाल्छु थर्मोइलेक्ट्रिक पावर के हो भनेर। यसबाट पनि नुमेरिकल सोध्छ, पेल्टियर कोएफिसिएन्ट के हो त, त्यो पढाउँदै जान्छु, बुझ्दै जान्छु। ओके, thank you.
हुन्छ।
ल यहाँ हेर, यसमा म अलिकति एउटा थर्मोइलेक्ट्रिक पावर पढाउन गइरहेको छु र यही इक्वेसनमा हामी थर्मोइलेक्ट्रिक पावर निकालिदिन्छौँ। कसरी निकाल्छौँ भन्दाखेरि हेर त, थर्मोइलेक्ट्रिक पावर जसलाई पीले, क्यापिटल पीले डिनोट गर्छौँ र यो पी भनेको के हो त डिई बाई डिटी, टी भनेको temperature, rate of change of thermo EMF with the temperature, rate of change of thermo EMF with the temperature is called thermoelectric power. Rate of change of thermo EMF with the temperature is called thermoelectric power. है त मानौ एउटा इएमएफ दिएको छ, कति इएमएफ दिएको छ भने मानौ कति दियो ए अथवा कति दियो इएमएफ भन्दाखेरि म यसलाई इक्वेसनको फर्ममा लेख्छु है एकछिन। हुन त यो पनि तिम्रो जुन छ, म अर्को एउटा लिउँला इक्वेसन, यो थर्मो इएमएफ दिएको छ, यसलाई डिफ्रेन्सिएट गरिदेऊ डी बाई डी थिटा अथवा डिटी, हो कि होइन? थिटा भनेको टेम्परेचर पनि हो, अथवा टी राख्यो भने त्यो पनि टी टेम्परेचर हो। त डी बाई डी थिटा गरिदियो भने यो नै थर्मो इएमएफ भइहाल्यो त, पी थर्मोइलेक्ट्रिक पावर, यही त भइहाल्यो थर्मोइलेक्ट्रिक पावर। मानौ यस्तो दिएको छ, यहाँ हेरौँ त 10 टी प्लस है के भयो भन्दाखेरि 2 पोइन्ट अथवा 0.5 टी स्क्वायर, यो थर्मो इएमएफ दिएको छ, दिन्छ तिमीलाई इक्वेसनमै दिन्छ। यसलाई म डिफ्रेन्सिएट गरिदिन्छु पावर निकाल्न भन्यो भने न्युमेरिकलमा thermoelectric power differentiating equation 1 d by dt गरिदियो भने के भइहाल्छ त भन्दाखेरि 10 plus
10 0।
2 into 0.5 भएन, 0.5 T, sorry T, 2T हुन्छ होइन?
ओहो, 0.5 रहेछ।
यसरी गरिदिउँ, 0.5 कन्सट्यान्ट भइहाल्यो, 5 इन्टु के भयो 2T भएन त? यो कति भइहाल्यो 1, र यो कति भइहाल्यो भन्दाखेरि तिम्रो के भयो 10 प्लस
टी।
टी भइहाल्यो, हो कि होइन? 10 प्लस टी भइहाल्यो के त थर्मोइलेक्ट्रिक पावर। यसलाई त पावर भन्न सकिहालिन्छ, यसलाई भनिन्छ थर्मोइलेक्ट्रिक पावर। यसरी हामीले निकालिदिन्छौँ, न्युमेरिकलमा पनि सोध्यो भने यसरी पनि सोध्न सक्छ होइन, यसरी पनि हामीलाई न्युमेरिकल सोध्न सक्छ। अब जाउँ हामीले थर्मोइलेक्ट्रिक इफेक्ट मजाले पढिसक्यौँ, यसको के कारणले गर्दाखेरि थर्मोइलेक्ट्रिक इफेक्ट हुन्छ। र मैले अस्ति कज अफ सिब्याक इफेक्ट पढाएको थिएँ होला, सायद पढिसक्यौ त्यो कुरा पनि। अब जाउँ अर्को इफेक्ट। यहाँ तिनवटा इफेक्ट छ, एउटा के भन्दाखेरि Peltier thermoelectric effect, Peltier effect र अर्को छन् सिब्याक इफेक्ट।
सिब्याक।
अर्को छन् सिब्याक इफेक्ट, सरी सिब्याक भन्छु, थम्सन इफेक्ट। सिब्याक इफेक्ट र थर्मोइलेक्ट्रिक इफेक्ट एउटै हो। त्यसपछि हाम्रो के छ भन्दाखेरि पेल्टियर इफेक्ट र अर्को थम्सन इफेक्ट। जाउँ हामी पेल्टियर इफेक्टमा पहिला।
Peltier effect. Peltier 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 Peltier. O जाने जाना ढूंढे तेरा दीवाना सपनों में।
आँखें जिंदगी में आ।
Peltier effect.
तुझे देखा तो ये जाना सनम।
Peltier effect कस्तो इफेक्ट हो पहिला सुन एकचोटि, म भन्न गइरहेको छु। पहिला डायग्राममै बनाऊ। जुन सिब्याक इफेक्ट पढेको थियो नि, सिब्याक हो, त्यो सिब्याकलाई हामीले यसरी लेखौँ। यसरी एउटा डायग्राममै बनाइरहेको छु, थर्मोकपल बनाउन गइरहेको छु। यहाँ आएर
ब्याट्री कहाँ जोड्नुभयो?
यहाँ एउटा वायरलाई अलिकति मोटो बनाउन खोजेको मैले है, देखिरहेको छ, एउटा मोटो र एउटा पातलो। यो आइरन वायर हो, यो कपर वायर हो र यो हट जङ्सनमा हट जङ्सन हो, यो कोल्ड जङ्सन हो भने यसरी आइरनदेखि करेन्ट कपरतिर करेन्ट फ्लो हुन्छ एट the cold junction. यसलाई सिब्याक इफेक्ट भनिन्छ। सिब्याक इफेक्ट भनेको the phenomena of generation of an electric current through a thermocouple keeping at junction at different temperature is called thermoelectric effect भयो। अब यही सिब्याककै डाइरेक्सनमा करेन्टको डाइरेक्सन के भयो? एफई टु सियु। किन एफई टु सियु? आइरन पहिला आउँछ, कपर पछि आउँछ। आइरन पहिला आउँछ, कपर के आउँछन्? पछि आउँछ। भने आइरनदेखि कपरतिर करेन्टको डाइरेक्सन छ भने र त्यही डाइरेक्सनमा हामीले करेन्ट फ्लो गरायो भने, यहाँ आएर करेन्ट फ्लो गरायो भने त्यही डाइरेक्सनमा हामीले के गरिदियौँ? करेन्ट फ्लो गराइदियो भने एउटा जङ्सन, यो जङ्सनमा हिट एब्जर्ब हुन्छ र अर्को जङ्सनमा हिट इभल्भ हुन्छ। अर्को जङ्सनमा हिट के हुन्छन्? इभल्भ हुन्छ है। भन्न खोजेको यो जङ्सनमा यहाँ कुलिङ भइरहेको हुन्छ भने यो जङ्सनमा हिटिङ भइरहेको हुन्छ र यो फेनोमेनालाई नै के भनिन्छ? पेल्टियर इफेक्ट भनिन्छ। यो फेनोमेनालाई नै के भनिन्छ? पेल्टियर इफेक्ट भनिन्छ। सुन अब यसको definition. When an electric current is passed through a thermocouple, thermocouple थाहा छ तिमीहरूलाई? एउटा दुईटा डिफ्रेन्ट मेटलको वायर लिएर एउटा क्लोज कन्डक्टिङ सर्किट बनायो भने त्यसलाई थर्मोकपल भनिन्छ। When an electric current is passed through a thermocouple, either heat is absorbed or evolved at the junction, depending upon the direction of current flow is called Peltier effect. When an electric current is passed through a thermocouple, either heat is absorbed or heat is evolved, either heat is absorbed or evolved at the junction depending upon the direction of current flow is called Peltier effect. This is reversible effect. Peltier effect is reversible effect and it is the inverse effect of Seebeck effect. It is the inverse of Seebeck effect. है त। अब यहाँ हेरौँ, यो इन्भर्स इफेक्ट हो सिब्याक इफेक्ट हो। पहिला त रिभर्सिबल इफेक्ट कसरी भयो है? अहिले यो डाइरेक्सनमा करेन्ट यसरी फ्लो गर्यो भने यो हिट एब्जर्ब हुन्छ यो जङ्सनबाट, यो जङ्सनमा हिट इभल्भ गर्छ। भन्न खोजेको एकछिन करेन्ट पास भयो भने यसरी यहाँ चिसो हुन्छन् यो जङ्सन, यो जङ्सन तातो हुन्छ, यो जङ्सन चिसो हुन्छ, यो जङ्सन के हुन्छ? तातो हुन्छ। अब करेन्टको डाइरेक्सन यसरी चेन्ज गरिदिउँ न त, हामी यतातिर पोजिटिभ यसरी घुमाउँ त अब के हुन्छ भन्दाखेरि यो जङ्सनमा हिट एब्जर्ब हुन्छ, यो जङ्सनमा हिट इभल्भ हुन्छ। फेरि यहाँ कुलिङ हुन थाल्यो, यहाँ चिसो हुन थाल्यो। त्यसैले यो रिभर्सिबल इफेक्ट हो। जस्ट अपोजिट भइदिन्छन्, यहाँ हिट एब्जर्ब गर्छन्, यहाँ हिट इभल्भ गर्छन्। यहाँ इभल्भ गरेको ठाउँमा हिटिङ हुन्छ, एब्जर्ब गरेको ठाउँमा के हुन्छ भन्दाखेरि कुलिङ हुन्छ। यो त्यसैले यो के भयो? रिभर्सिबल इफेक्ट पनि भयो है। र हामीले के गरेको थियौँ भन्दाखेरि सिब्याक इफेक्टमा करेन्ट प्रड्युस गराएको थियौँ, यसमा करेन्ट नै पास गरिरहेको छौँ, त्यसले गर्दाखेरि जस्ट अपोजिट भयो। र यो के हो त भन्दाखेरि inverse effect of Seebeck effect यो भयो। अब के कारणले गर्दाखेरि हुन्छ त यो कुरा? किन हुन्छ यस्तो? यस्तो किन हुन्छ त है? यस्तो किन हुन्छ भन्दा कुरा पहिला बुझौँ यहाँ। Cause of Seebeck effect, sorry, Peltier लेख्नु खोजिरहेको छु, Peltier effect, cause of Peltier effect, cause of Peltier effect.
के हो त भन्दाखेरि हामीले बुझेको छौँ, थर्मोइलेक्ट्रिक सिरिजबाट कुनै दुईटा मेटल चुज गरेर थर्मोकपल बनाइन्छ। थर्मोइलेक्ट्रिक सिरिजबाट कुनै दुईटा मेटल चुज गरेर हामी थर्मोकपल बनाउँछौँ। त्यो मेटल्सहरूको सबको free electron density different different छ भन्ने कुरा हामीले बुझेको छौँ है। अब फ्री इलेक्ट्रोन डेन्सिटी बढी हुने कसको हुन्छ त भन्दाखेरि जो मेटल पहिला आउँछ त्यो थर्मोकपलको थर्मोइलेक्ट्रिक सिरिजमा त्यसलाई त्यसको फ्री इलेक्ट्रोन डेन्सिटी बढी हुन्छ र पछि आउने मेटलको फ्री इलेक्ट्रोन डेन्सिटी कम हुन्छ। जस्तो कि आइरन र कप्परमा पहिलो आइरन आउँछ, यसको फ्री इलेक्ट्रोन डेन्सिटी बढी हुन्छ र यसलाई हाई पेयर पोटेन्सियल भनिन्छ। के भनिन्छ? Higher potential. यसको फ्री इलेक्ट्रोन डेन्सिटी कम हुन्छ, यसलाई लोवर पोटेन्सियल भनिन्छ। यो भयो हायर पोटेन्सियलमा, यो भयो लोवर पोटेन्सियलमा है। लो पोटेन्सियल मात्रै लेख्दा हुन्छ, लो पोटेन्सियल, लो पोटेन्सियलमा, हायर पोटेन्सियलमा त्यो भयो र यो भयो लोवर पोटेन्सियलमा। जब हामी करेन्ट यहाँ लोवर पोटेन्सियलदेखि हायर पोटेन्सियलतिर डाइरेक्सन गराउँछौँ अथवा फ्लो गराउँछौँ, यो हायर पोटेन्सियल भयो, यो लोवर पोटेन्सियल। करेन्टको डाइरेक्सन हेर लोवर टु हायर पोटेन्सियलतिर छ भने, करेन्टको direction lower potential to higher पोटेन्सियलतिर छ भने, हायर पोटेन्सियलतिर छ भने त्यसको लागि लोवरदेखि हायर जानको लागि इनर्जी चाहिन्छ है। And energy is required for this purpose which is taken from the junction, which is taken from the junction. भन्न खोजेको कप्परदेखि आइरनतिर करेन्ट फ्लो हुँदाखेरि इनर्जी चाहिन्छ, त्यो इनर्जी यो जङ्सनबाट एब्जर्ब गर्छन्, जङ्सनबाट एब्जर्ब गर्छन् र त्यो जङ्सनबाट एब्जर्ब गरिसकेपछि करेन्ट के हुन्छ, फ्लो हुन्छ, यहाँसम्म आउँछ। अब हायरदेखि लोवरतिर जाँदाखेरि यहाँ त इनर्जी चाहिँदैन, त्यो इनर्जीलाई इभल्भ गरिदिन्छ त्यो जङ्सनमा है। यहाँबाट हिट एनर्जी एब्जर्ब गर्दै यहाँसम्म पुग्छन् र त्यो इनर्जी इभल्भ गर्दै गयो र यहाँ यसरी एकछिन समय यसरी करेन्ट फ्लो गरिदियो भने यहाँ सबै हिट एब्जर्ब गरेर यो चिसो भइदिन्छ, यहाँ सबै हिट इभल्भ गरेर यहाँ हिटिङ भइदिन्छ। यो हो रिजन के भन्छ भन्दाखेरि तिम्रो पेल्टियर इफेक्टको। अब मानौ कि तिमीले करेन्टको डाइरेक्सन चेन्ज गरिदियौ त अब यताबाट हिट एब्जर्ब गर्छ, यता फाल्दै जान्छ, हो कि होइन? यो जङ्सनबाट हिट एब्जर्ब गर्छन्, यता गएर इभल्भ गर्दै जान्छ भने एकछिनपछि यो कुलिङ भइदिन्छ, यो के भइदिन्छ, हिटिङ भइदिन्छ। यसरी रिभर्सिबल इफेक्ट भए पनि हो भनेर भन्यो यो है त। अब यहाँ हेरौँ, हामीले यसको रिजन पनि बुझिसक्यो के कारणले गर्दाखेरि हो। रिजन भनेको एकचोटि फेरि म रिपिट गरिदिउँ, लोवर पोटेन्सियलदेखि हायर पोटेन्सियलतिर जाँदाखेरि करेन्ट फ्लो हुँदाखेरि त्यसको लागि इनर्जी चाहिन्छ। त्यो इनर्जी कहाँबाट एब्जर्ब गर्छ भन्दाखेरि जङ्सनबाट एब्जर्ब गर्छ। त्यो जङ्सनबाट हिट एब्जर्ब गरेर के हुन्छ भन्दाखेरि लोवरदेखि हायरतिर जान्छ र जब अर्को जङ्सनमा पुग्ने बित्तिकै हायर टु लोवर जानुपर्छ, त्यो इनर्जी के गरिदिन्छ, इभल्भ गरिदिन्छ। किनभने हायरदेखि लोवरतिर जाँदाखेरि इनर्जी चाहिँदैन, अटोमेटिकली फ्लो भएर जान्छ होइन। त्यसैले गर्दाखेरि एक ठाउँमा इभल्भ भइरहेको हुन्छ भने अर्को ठाउँ एब्जर्ब गरिरहेको छ। जुन ठाउँमा एब्जर्ब हुन्छ त्यहाँ कुलिङ भइरहेको हुन्छ, जुन ठाउँमा इभल्भ गर्छ त्यहाँ हिटिङ भइरहेको हुन्छ। यहाँ छ एउटा Peltier coefficient, Peltier coefficient जसलाई पाइले डिनोट गर्छौँ हामी। यो पाई भनेको के हो भन्दाखेरि P into T. Peltier coefficient is defined as the Peltier coefficient at the absolute temperature defined as the thermoelectric power, product of thermoelectric power and the absolute temperature. Product of thermoelectric power and the absolute temperature. The product of thermoelectric power and absolute temperature हो भने पावर भनेको के हो त भन्दाखेरि dE by dt. dE by dt भनेको rate of change of thermo EMF with the temperature र त्यसलाई एब्सोल्युट टेम्परेचरले मल्टिप्लाई गरिदिउँ भने त्यो थर्मोइलेक्ट्रिक कोएफिसिएन्ट भइहाल्छ, पेल्टियर कोएफिसिएन्ट भइहाल्छ। र यो न्युमेरिकलमा सोध्न सक्छ। हामी जुन अघि जुन हामी एउटा थर्मो इएमएफ दिन्छ त्यसलाई डिफ्रेन्ट कुनै थर्मोमिटर थर्मो इएमएफ दियो, जस्तो अघि हामी दुईटा तिनवटा इक्वेसन लिएको थियौँ, त्यो इक्वेसनलाई डेरिभेटिभ गर्दै फर्स्ट डेरिभेटिभ गरिदियौँ विथ रेस्पेक्ट टु टेम्परेचरमा भने त्यो पावर भइहाल्यो, त्यसमा मल्टिप्लाई गरिदियो केले भन्दाखेरि एब्सोल्युट टेम्परेचरले मल्टिप्लाई गरिदियो भने त्यो के भयो त भन्दाखेरि एब्सोल्युट टेम्परेचरले मल्टिप्लाई गर्ने बित्तिकै त्यो के भयो त भन्दाखेरि हाम्रो पेल्टियर कोएफिसिएन्ट भइहाल्यो होइन, पेल्टियर कोएफिसिएन्ट भइहाल्यो।
पेल्टर कोएफिसिएन्ट
ठिक छ, यसमा अब केही समस्या छैन होला। योबाट अब अर्कोमा जान सक्छौँ हामी थम्सन इफेक्ट होइन। त अलिकति अब टाइम कम अभावले अर्को न स्टार्ट गरौँ, यहीँसम्म राखौँ। अर्को दिन हामी के गर्छौँ भन्दाखेरि थम्सन इफेक्ट सुरु गर्छौँ, थम्सन इफेक्ट। र केही समस्या भएको छ भने हामीलाई मलाई सेयर गर्न सक्छौ, भन्न सक्छौ कुनै समस्या छ भने है।
20 मिनट टाइम।
त।
यहाँ हामीले पढ्दै जाउँ नोट।